साथीहरू, ठ्याक्क 5:45 आइपुग्यो होइन। आजको म मेरो बर्थडे चाहिँ म मेरो हजुरबा हजुरआमासँग बसेर चाहिँ सेलिब्रेट गर्न चाहन्छु क्या। लाइक अब म मामा घर गएरै सेलिब्रेट गर्छु आज। अनि म चाहिँ अहिले यहाँनिर इकोनोमिकको अलिकति पढेर बसिरहेको छु। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल कृष्ण बालमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँहरूको सामने। सबैजना सन्चै अनि मस्त व्यस्त हुनुहुन्छ भन्दै आशा गर्दै आजको भ्लग स्टार्ट गरिरहेको छु होइन। आज भर्खरै उठेको हो क्या, अनि अहिले चाहिँ ठ्याक्क 4 बजेर 5 मिनट गइरहेको छ। एन्ड साथीहरू, टुडे is my birthday. आज चाहिँ मेरो बर्थडे हो होइन। अनि बर्थडे भए पनि किन 4 बजे उठेको भन्नु होला होइन। म चाहिँ पशुपति जान लागेको हो। अनि मेरो तपाईँलाई थाहा छ नै होला सायद, मेरो एक्जाम पनि चलिरहेको छ नि त। अनि त्यही भएर चाहिँ अब आज सन्डे हो नि त, अनि मेरो व्रत पनि हो। त्यही भएर चाहिँ पहिला नुहाएर पूजा गरेर अनि पशुपति गएर आएर फेरि एक्जाम दिन पनि जानु छ क्या। त्यही भएर चाहिँ अब म पहिला नुहाएर आएर फ्रेस हुन्छु साथीहरू है त। साथीहरू, रेडी भएर निस्किसकेँ, फेरि ओन्ली पन्जा लगाएर होइन। कस्तो चिसो भएर। साथीहरू, बिहान बिहान दर्शन पनि गरियो होइन, मन कस्तो आनन्द भयो, टिकाहरू पनि लगायो। 5:30 भयो, कलेज जान ढिला पनि हुँदैन। साथीहरू, ठ्याक्क 5:45 आइपुग्यो होइन, कलेज जान पनि ढिला नहुने टाइम आइपुग्यो क्या। सो टिका कस्तो मजाले अटेको यतिदेखि टिका हेर्नु न। साथीहरू, म चाहिँ एक्जाम दिएर घर फर्किँदैछु होइन। आजको एक्जाम पनि राम्रै भयो। मैले भेगी सर्ट एउटा छोडेर आएँ, त्यो मलाई आउँदै आएन होइन। आउँथ्यो होला अब एकछिन बस्यो है, तर आएन। अनि म निस्केँ है, अब घर जाँदैछु। आज मेरो व्रत होइन। होइन, कलेजबाट आउनु बित्तिकै मैले वाइफाई अन गरेँ क्या मोबाइलबाट। अनि त्यसपछि के भन्छ, अनि मैले वाइफाई अन गरेँ है, मेरो मोबाइल 10 मिनटसँग ह्याङ भयो क्या। अनि लाइक यति धेरै मेसेजेसहरू थियो, यति धेरै मेसेजहरू थियो कि कल आएको थियो होइन। अनि म सबको बेला विस गर्दा गर्दा आधी घन्टा लाग्यो। म आएको 10 बजे, अहिले 10:30 भइसक्यो क्या। आधी घन्टा लाग्यो मलाई सबैको विसेस रिप्लाई दिन, स्टोरी रिप्लाई गर्न होइन। ओ my God. अनि आज बर्थडे, अनि बाबा चाहिँ खाना खाएर गइसक्नु भयो होइन। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि आजको म मेरो बर्थडे चाहिँ म मेरो हजुरबा हजुरआमासँग बसेर चाहिँ सेलिब्रेट गर्न चाहन्छु क्या। लाइक अब म मामा घर गएरै सेलिब्रेट गर्छु आजको बर्थडे चाहिँ, किनभने I want to celebrate my birthday with my grandparents होइन। मलाई मेरो हजुरबा हजुरआमासँग बसेर चाहिँ एकदमै सेलिब्रेट गर्न मन छ क्या, उहाँहरूसँग बसेर अब उहाँहरूको आशीर्वाद लिएर मलाई उहाँहरूसँग लिन मन छ होइन। अब किनकि बामा त यता आउनु सक्नुहुन्न नि त, किनकि गाह्रो हुन्छ, अक्सिजनहरू उयो हुन्छ। अनि त्यो भएर चाहिँ अनि आजको चाहिँ मेरो व्रत पनि हो, मैले त्यस्तो केही पनि खाँदिनँ होइन साथीहरू। हिजो बेलुका चाहिँ गरिमाले मलाई सरप्राइज दिएकी थिए क्या, like with not with cake होइन। केक चाहिँ म त केक खान त सायद तपाईँहरूलाई थाहा छँदै पनि होला होइन। अनि उसले चाहिँ मलाई बय ल्याएर खुवाएको थियो कि कस्तो मजाले। I feel so emotional कि वा गरिमाले उसको खुट्टा त्यस्तो हुँदाखेरि पनि ऊ आएर मलाई विस गरी होइन, मलाई कस्तो राम्रो लाग्यो। अनि सायद त्यो भिडियो मम्मीले खिच्नु भएको छ होला, if I have that video होइन, म यता राख्छु।
Birthday to you. Happy birthday to you, the छोरी।
Birthday to you. Happy birthday to you.
Thank you.
Happy birthday to you. Happy birthday to you. ल ल भएन, यस्तो हुन्छ दिदीबहिनीको माया भने। अब केही नभए पनि एउटा बय।
तपाईँ पनि हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ म दुध हालेको चिया अथवा दुध खान्छु, किनभने भोक लागिसक्यो आज। साथीहरू, गरिमा चाहिँ गइसक्यो होइन स्कुल। म चाहिँ तल घाम तापेर बसिरहेको छु कि कपाल बिहानदेखि चिसो थियो नि त, नुहाएको कपाल चिसै थियो। घाममा सुकाउँदै बसिरहेको छु। अनि अब एकछिनमा पढ्नु पनि पर्छ, भोलि इकोनोमिकको जस्तो गाह्रो त छैन भोलिको। साथीहरू, म माथि आइसकेँ। साथीहरू, व्रत होइन, बिहान एक कप चिया खाएर गएदेखि आएर केही खाएको छैन क्या। अनि दुध खाएको चिया खान्छु भनेर निस्केको मान्छे बहिनीलाई तल छोडेर तलै घाम ताप्नु बसेँ होइन। यसो आधी घन्टा चाहिँ घाममै बसेँ म, अहिले 11:30 भइसक्यो। अनि चाहिँ भोक अड्क्यो। अनि चाहिँ भोक लागेको जस्तो भएर चाहिँ नि अम्बा काटेर म खाँदैछु। अनि म चाहिँ अहिले यहाँनिर इकोनोमिकको अलिकति पढेर बसिरहेको छु। अनि अहिले 1 बज्न आँटिसक्यो, 1 बज्न 5 मिनट जस्तै बाँकी छ। अनि अब चाहिँ बिस्तारै म रेडी भएर अनि मामा घर जान्छौँ साथीहरू। अहिले चाहिँ चिया खाँदैछु साथीहरू म। साथीहरू, I'm ready and अब चाहिँ मामा घर जाँदैछौँ होइन। साथीहरू, अहिले चाहिँ हामी यहाँ केक लिन आएको छौँ होइन, लिएको छौँ, मामा घर जाँदैछौँ। अहिले चाहिँ हामी यहाँनिर लाइफ बेकरीमा चाहिँ यसरी केक लिँदैछौँ अनि हामी जाँदैछौँ।
गाइस होइन, यहाँ चाहिँ मैले होइन दिदीको लागि होइन 9वटा गिफ्ट प्याक गरेर होइन यहाँनिर छ क्या। यो झोलामा चाहिँ दिदीको लागि गिफ्ट छ, मैले आफ्नै हातले बनाएको।
साथीहरू, म चाहिँ आएर यहाँ बाबासँग भेटेर माथि जाँदैछु होइन अहिले। साथीहरू, अहिले चाहिँ म यहाँ छु होइन, मामा घर आए पनि मैले एक कप चिया सुन्तलाहरू खाइसकेँ फेरि। अब चाहिँ हामी मेरो जेठो माइजू हो, कान्छो माइजू हो।
बन्द गरिदिने हो, ल यता यता हेर्नु यता।
मेरो दुईटा माइजूहरू हुनुहुन्छ, जेठो र Here is my कान्छो sister.
जेठो र कान्छो, यत्रो यत्रो मुख भएका फेरि। Hello
hello guys, अब चाहिँ हामी बर्थडे सेलिब्रेट गर्छौँ होइन।
Happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday
to you.
जाऊ तिमी नि। Happy birthday, dear Grishma. Happy birthday to you. Garima.
Cake काटेर होइन यसरी टिका लगाइयो होइन। सो साथीहरू, मैले चाहिँ आजको व्रत हो नि त, अनि मैले चाहिँ दुध भात मात्र खाएँ होइन। अनि मम्मीको पनि आज आइतबारको व्रत लिनुभएको छ, मम्मी चाहिँ पुस महिनाको। अनि हामी चाहिँ मामा घरमा माम खाने बित्तिकै ठ्याक्क 6:15 आइपुगेका थियौँ होइन। अहिले चाहिँ 6:30 जस्तै भइरहेछ। अनि आजको मलाई चाहिँ बाबाआमासँग बसेर, मेरो हजुरबा हजुरआमासँग बसेर बर्थडे मनाउनु चाहिँ मलाई इच्छा थियो क्या, इच्छा थियो। अनि मेरो त्यो इच्छा पनि पुरा भयो होइन। मेरो हजुरबा हजुरआमासँग बसेर बर्थडे मनाउने थियो। अनि त्यही भएर चाहिँ मैले हजुरबा हजुरआमासँग बसेर बर्थडे मनाएँ, यानि कि मामा घरमा बर्थडे मनाएँ। अनि तपाईँहरूले पुरा भ्लग हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धन्यवाद भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहेँ। Thank you for watching everyone. Don't forget to like, comment, subscribe and share. Lots of Maya. Bye bye.